भारतका सुप्रसिद्ध कथावाचक अनिरुद्धाचार्यजी महाराज काठमाडौँ आइपुगेका छन्। नेपालको इतिहासमा हालसम्मको ठूलो ऐतिहासिक मानिएको पशुपति कोटी होम महायज्ञमा सहभागी हुन कथावाचक अनिरुद्धाचार्यजी महाराज शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छन्। वाचक अनिरुद्धाचार्यले शनिबार दिउँसो पशुपति मन्दिरको दर्शनसँगै पशुपति कोटी होम महायज्ञमा आशीर्वचन पनि राख्ने कार्यक्रम रहेको छ। महाराज सपरिवार सहित नेपाल आएको र कथा प्रवचन गर्ने कार्यक्रम रहेको महायज्ञका संकल्पकर्ता बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजले बताए। भारतको मध्य प्रदेशमा जन्मिएका अनिरुद्धाचार्य महाराज कथा प्रवचनको क्षेत्रमा निकै लोकप्रिय वाचनकर्ताको रूपमा मानिन्छन्। उनको प्रवचन सुन्न हरेक कार्यक्रममा लाखौं भक्तजनहरूको सहभागिता हुने गरेको छ। 1.5 घण्टाको प्रवचन दिएर अनिरुद्धाचार्य महाराज भारत प्रस्थान गर्ने कार्यसूची रहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशमा उद्योग वाणिज्य क्षेत्रको विकास तथा विस्तारका लागि प्रदेश सरकारले आफ्नो स्तरमा सम्पूर्ण प्रयास गरिरहेको र सोका लागि आवश्यकता अनुसार संघ सरकारसँग समेत समन्वय गर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ मध्य प्रदेशका प्रतिनिधिमण्डलसँगको भेटमा मुख्यमन्त्री सिंहले प्रदेश सरकारले बारा पर्सा करिडोरको घोषणा गर्ने वा त्यसका लागि संघ सरकारलाई आग्रह गर्ने जानकारी दिए। उनले भने, कानून सम्मत हुन्छ भने बारा पर्सा करिडोरको घोषणा मध्य प्रदेश सरकारले नै गर्छ। त्यस्तो हुन नसके संघ सरकारलाई आग्रह गरेर भए पनि करिडोर घोषणा हुनेछ। उनले जनकपुर करिडोरका बारेमा समेत कुरा उठान भएको र आफू त्यसप्रति गम्भीर रहेको बताए। मुख्यमन्त्री सिंहले उद्योगको आवश्यकता र अपेक्षा अनुसार दक्ष कामदार उत्पादन गर्नका लागि प्रदेश सरकारले सिपमूलक तालिम दिने बताए। उनले प्रदेश सरकारले सीधा वा उद्योगलाई नै सहयोग गर्ने गरी दक्ष जनशक्ति उत्पादनका लागि काम गर्ने योजनामा काम गरिरहेको बताए। उनले उद्योगलाई कच्चा पदार्थको नियमित र सहज आपूर्तिका विषयमा प्रदेश सरकारको ध्यानाकृष्ट भएको भन्दै कच्चा पदार्थ प्राप्त गरिरहेका सिमेन्ट उद्योगले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न नसकिरहेकोमा चिन्ता व्यक्त गरे। सिमेन्ट उद्योगले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न नसकिरहेको विषयमा अध्ययन टोली उठान गर्नेछ, मुख्यमन्त्री सिंहले भने। शास्त्रीय संगीतका महान साधक एवं लोकप्रिय गायक गुरुदेव कामतको निधनमा शोक व्यक्तका लागि मध्य प्रदेश सरकारले आइतबार राष्ट्रिय झण्डालाई आधी झुकाउने निर्णय गरेको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले जारी गरेको शोक वक्तव्यमा शिक्षा, चेतना र संस्कार उन्नयनका लागि संगीत विधालाई आजीवन अघि बढाएका स्वर्गीय कामतको निधनप्रति शोक तथा श्रद्धाञ्जली व्यक्त गर्न आइतबार मध्य प्रदेशका सरकारी तथा सार्वजनिक कार्यालयहरूमा राष्ट्रिय झण्डालाई आधी झुकाउने जानकारी दिइएको छ। वक्तव्यमा मुख्यमन्त्री सिंहले अत्यन्त गहिरो र प्रभावशाली ढंगले संगीतका माध्यमबाट भावनात्मक, आध्यात्मिक, सामाजिक एवं सांस्कृतिक विषयवस्तुलाई अभिव्यक्त गर्न सम्पूर्ण जीवन व्यतीत गरेका भगवतोपासक दिवंगत गुरुदेवजीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुका साथै शोकाकुल परिवारप्रति संवेदना व्यक्त गरेका छन्। मुख्यमन्त्री सिंहले स्वर्गीय कामत मनोरञ्जन र जीविकोपार्जनका लागि नभएर अत्यन्त कठिन र सङ्घर्षपूर्ण साङ्गीतिक आराधना र उपासनाका यात्राबाट शास्त्रीय तथा सुगम सङ्गीत परम्परालाई थप सृजनात्मक र उत्कर्ष उन्मुख बनाएको उल्लेख गरेका छन्। उनले स्वर्गीय कामत जीवनका कठोरतम क्षणसँग लड्दै भिज्दै सङ्गीत क्षेत्रमा पुर्याएका योगदान सदैव स्मरणीय रहने वक्तव्यमा उल्लेख गरेका छन्। सर्लाहीको लालबन्दीमा घाँस काट्न गएका खिलराज खड्का शनिबार बिहान मृत फेला परेका छन्। लालबन्दी नगरपालिका 7 का 60 वर्षीय खड्का जंगलमा मृत फेला परेका छन्। खड्का लालबन्दी नगरपालिका 8 स्थित सतभैया गाउँ नजिकको लालबन्दी साझेदारी वनभित्र मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनी बाख्रालाई घाँस काट्न भनी शुक्रबार बिहान 9 बजेतिर घरबाट निस्केका थिए। खड्का साँझ अबेरसम्म पनि घर फर्किएर नआएपछि परिवारका सदस्यले इलाका प्रहरी कार्यालय लालबन्दीमा खबर गरेका थिए। प्रहरी र स्थानीय मिलेर खोजी गर्ने क्रममा शनिबार बिहान खड्काको शव बरामद भएको छ। साइकलमा घाँस बाँधिएको र त्यही स्थानमा ढलिएको अवस्थामा खड्काको शव फेला परेको प्रहरीले जनाएको छ। घटनास्थलमा पुगेका सर्लाही प्रहरीका प्रमुख एसपी रविन्द्र बहादुर सिंहले खड्काको शरीरमा कुनै प्रकारको चोटपटक नदेखिएकोले घटना शंकास्पद नरहेको बताए। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाइएको छ।
पोस्टमार्टम रिपोर्टबाट खड्काको मृत्युको कारण खुल्ने प्रहरी उपरीक्षक सिंहले बताए। रौतहटको प्रादेशिक अस्पताल गौरमा प्रसुति सेवा लिने आउनेको संख्यामा वृद्धि भएको छ। अस्पतालले सेवा सुविधामा व्यापक सुधार गरेपछि सुरक्षित प्रसुति सेवा लिन प्रादेशिक अस्पतालमा आउने गर्भवती महिलाहरूको संख्यामा वृद्धि भएको छ। प्रादेशिक अस्पताल गौरमा अहिले दैनिक 20-22 जना गर्भवती महिला प्रसुति सेवा लिन आउने गरेका छन्। त्यसमध्ये 3 देखि 4 जना गर्भवती महिलाको शल्यक्रियाबाट प्रसुति सेवा दिने गरेको प्रादेशिक अस्पताल गौरका मेसु डाक्टर मुरारी ठाकुरले बताए। प्रादेशिक अस्पताल गौरमा प्रसुति विशेषज्ञ चिकित्सक सहित 14 जना भन्दा बढी नर्सिङ कर्मचारीहरू रहेका छन्। यहाँ 24 घण्टा सेवा प्रदान गरिन्छ। निजी अस्पतालमा प्रसुति गराउँदा खर्च धेरै हुने गरेको तर सरकारी अस्पतालमा प्रभावकारी ढंगले प्रसुति सेवा प्राप्त हुने गरेका कारण गर्भवती महिलाहरूको संख्या बढ्दै गएको पाइएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राजदूत नियुक्तिमा असन्तुष्टि जनाएका छन्। 18 जना राजदूत सिफारिस गर्दा मधेसी, दलित, थारू, मुस्लिम, सीमान्तकृत र पिछडिएको समुदायको प्रतिनिधित्व शून्य रहेको भन्दै उनले असन्तुष्टि जनाएका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका यादवले संवैधानिक परिषदबाट हुने सिफारिस नै समावेशी नहुनुले राज्यको चरित्रमाथि नै प्रश्न उठेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, संवैधानिक परिषदबाट हुने नियुक्ति सिफारिस समावेशी भएन। 18 जना राजदूतमा देखिएको अनुहार एउटा उदाहरण मात्रै हो। न्यायाधीश नियुक्ति समावेशी हुन्न, संवैधानिक निकायको नियुक्तिहरूमा समावेशिताको ख्याल गरिन्नन्। मन्त्री परिषद आफैमा समावेशी छैन। राज्यको चरित्र यस्तो छ कि त्यसले केवल खस आर्य एकल समुदायको प्रत्याभूत नै अगाडि बढेको देखिन्छ। शासकहरूको जातिवादी, श्वेत नीति तथा नस्लवादी विचारले समावेशी लोकतान्त्रिक नै धरापमा परेको उनको आरोप छ। सत्तारूढ नेकपा एमालेका सचिव एवं संसदीय विभाग प्रमुख योगेश भट्टराईले कंग्रेस एमाले सबै राजनीतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको बताएका छन्। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका छन्। सचिव भट्टराईले नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्ने कुरालाई अघि बढाउने सोच सत्तारूढ गठबन्धनले लिएको बताएका छन्। उनले भने, संविधानमा केही कुराहरूलाई हामीले नयाँ ढंगले हेर्नु पर्नेछ, बुझ्नु पर्नेछ। त्यसको अर्थ नेपालको राजनीतिक व्यवस्थालाई पछाडि फर्काउने होइन। नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। यसको निम्ति नेपाली कंग्रेस र नेकपा एमाले अग्रसरता लिए पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू र पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पूरा गर्ने गरी अगाडि बढ्ने सोचिरहेका छौँ। संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोच अघि सारिएको उल्लेख गर्दै उनले त्यसमा आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गरे। विद्वानहरूले संविधानका बारेमा दिएका आफ्ना सुझावहरू हामीले प्राप्त गर्ने नै छौँ। त्यसले संविधानलाई अझै गतिशील बनाउन, संविधानलाई अझै राम्रो बनाउनका निम्ति सहयोग गर्ने नै छ। उनले भने, यिनै उद्देश्यका साथ आज हामी नयाँ सहकार्यका साथ अघि बढेका छौँ। सचिव भट्टराईले दुई ठूलो दलको सरकार बने यता मुलुकमा सकारात्मक सन्देश गएको दावी गर्दै यसले मुलुकलाई सही दिशामा अघि बढाउने दावी समेत गरे। सचिव भट्टराईले सरकारले मुलुकमा बाह्य लगानी भित्र्याउने गरी वैदेशिक सम्बन्धलाई अघि बढाउने विश्वास पनि व्यक्त गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिजो राजाको कारण देश विकास भएन भन्नेहरू नै आज ब्रह्मलुटमा मस्त भएको आरोप लगाएका छन्। राज संस्थालाई शोषक सामन्ती संस्था भनेर आरोप लगाउनेहरू आज सर्वसत्तावादी भएर प्रकट भएको समेत थापाले आरोप लगाएका छन्। पार्टीको ललितपुर जिल्ला समितिद्वारा शनिबार कुमारी पार्टीमा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले राज्य संस्था, एकात्मक शासन प्रणाली र हिन्दू धर्म भन्नेहरूले अब जवाब दिनुपर्ने समय आएको बताए। विदेशीहरूले राजनीतिक दलहरूलाई खेलाइराखेको दबाव र प्रभाव बढाउँदै लगेको चर्चा गर्दै राष्ट्रियता सङ्कटमा पर्दा देशको अस्तित्व रक्षाको लागि हामीले राजासहितको प्रजातन्त्रको एजेन्डा उठाएको समेत उनले स्पष्ट पारे। राप्रपा नेपाल परिवर्तनको विरोधी शक्ति नभएको बताउँदै अध्यक्ष थापाले निरन्तरता सहितको परिवर्तन जरुरी भएको बताए। कुनै पनि देशले आफ्नो धर्म, संस्कृति र मूल्य मान्यताको रक्षा बिना प्रगति नगर्ने भन्दै विदेशी शक्तिले बोकाइदिएको भारी बोकेर देशको स्वाधीनताको रक्षा नहुने थापाको दावी थियो। कार्यक्रममा डाक्टर विष्णु भण्डारी, राजाराम बर्तौला र सुदर्शन केसीले पनि बोलेका थिए।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्य राजनीतिक स्थिरता स्थायित्वका लागि भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। उपप्रधानमन्त्री सिंहले अहिलेको सरकार राजनीतिक स्थिरता र स्थायित्व दिनका लागि बनेको बताए। उनले राजनीतिक स्थिरता र स्थायित्वको जगमा आर्थिक परिवर्तन गर्ने पनि जिकिर गरे। उनले सामाजिक परिवर्तनका लागि पनि सरकार प्रतिबद्ध रहेको बताए। उनले विगतमा झैं अहिले पनि साथ र सहयोग गर्न आग्रह गरे। उनले भने, संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर राजनीतिक स्थिरता स्थायित्व दिनका लागि बनेको यो सरकार हो। यही राजनीतिक स्थिरता र स्थायित्वको जगमा आर्थिक परिवर्तन गर्ने प्रतिबद्धता सहित सामाजिक परिवर्तनका लागि हामी गएका छौँ। तपाईहरूले जसरी हामीलाई साथ दिँदै आउनुभएको छ, हामीले पाएको जिम्मेवारी सफल पार्नको लागि साथ सल्लाह सुझाव आवश्यक छ। उपप्रधानमन्त्री सिंहले सबैले साथ र सहयोग गरे आर्थिक विकास र समृद्धि सम्भव रहेको पनि बताए। सत्तारूढ नेपाली कंग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजी बजारमाथि निगरानी बढाउन सरकारलाई आग्रह गरेका छन्। पुँजी बजार अस्वाभाविक रूपमा उकालो लागिरहेका बेला उनले सरकार र नेपाल राष्ट्र ब्याङ्कलाई त्यसमाथि निगरानी बढाउन आग्रह गरेका छन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा अर्थमन्त्री विष्णु पौडेलसँगको छलफलमा प्रवक्ता महतले बिना आधार कृत्रिम तरिकाले पुँजी बजार दोब्बरले वृद्धि भएको उल्लेख गर्दै त्यसमा सर्वसाधारणको लगानी फस्न नदिन पनि कडा निगरानी राख्न सरकारसँग आग्रह गरे। कम्पनीको स्ट्रेन्थ नै नभएको बेला पनि ठाटाबाटाहरूले नक्कली आधार खडा गरेर पुँजी बजार बढेको अवस्थामा रहेकाले थप लगानी गरेर सर्वसाधारणलाई फस्ने अवस्था रहेको दावी गरे। उनले बिना आधार पुँजी बजारमा लगानी नबढाउन सर्वसाधारणलाई पनि अपिल गरे। प्रवक्ता महतले नयाँ सरकार र मौद्रिक नीतिका कारण पुँजी बजारमा केही उत्साह आउनु स्वाभाविक भए पनि त्यसले दोब्बरले वृद्धि हुनु सन्तोषजनक नभएको बताए। प्रवक्ता महतले पुँजी बजारमा भएको अस्वाभाविक वृद्धिप्रति सचेत रहन नियामक निकायको ध्यान आकर्षण गराए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ उपत्यका केन्द्रित संगठन विस्तार कार्यलाई तीव्रता दिएको छ। राप्रपाका महामन्त्री तथा संगठन विभाग प्रमुख धवल शमशेर राणाले किर्तिपुर नगर तहको संगठन विस्तार कार्यक्रमलाई सम्बोधन गर्दै राजा सहितको हिन्दू राष्ट्र राप्रपाको मूल एजेन्डा भएको बताए। उनले भने, राजा सहितको हिन्दू राष्ट्र राप्रपाको मूल एजेन्डा हो। जनताको बल र समर्थनमा यो लक्ष्य हामी प्राप्त गर्छौं। मूल लक्ष्य प्राप्त नगरेसम्म हामी विश्राम लिने छैनौं। विगत आन्दोलनको अनुभवका आधारमा यसपटक राप्रपा पूर्ण तरिकाका साथ सडकमा उत्रने महामन्त्री राणाले बताए। सशक्त र प्रभावकारी आन्दोलनका लागि सानो भन्दा सानो विषय सम्बोधन गर्दै राप्रपा तयारीमा जुटेको उनले स्पष्ट पारे। महामन्त्री कुन्ती शाहीले देशमा विद्यमान विकृति र विसंगति सरकार परिवर्तन गरेर सम्बोधन नहुने भन्दै अहिलेको संकट निराकरण गर्न सनातन पहिचानलाई आत्मसात गर्नुपर्ने बताइन्। नेपाल निर्माणदेखिको यथार्थ अवस्था, धर्म, संस्कृति, परम्परा र भूराजनीतिक समेत सम्बोधन हुने गरी संविधान संशोधन गर्नुपर्ने उनको भनाइ थियो। प्रवक्ता तथा संगठन विभागका सदस्य सचिव सगुन सुन्दर लावतीले नयाँ नेपाल बनाउँछु भन्ने समाजवादी, साम्यवादी र कथित लोकतन्त्रवादीहरूले देशलाई धुजा धुजा पारेको, प्रजातान्त्रिक नियन्त्रण सन्तुलन ध्वस्त बनाएको र लाज पचाएर जनतालाई ढाँटेको भन्दै दुख व्यक्त गरे।